हेलो एभ्रिबडी, स्वागत छ आजको भिडियोमा। आजको भिडियोमा चाहिँ एकदम रमाइलो हुनेछ, बबाल हुनेछ। रमाइलो गर्न भन्दा पनि रमाइलो हेर्न भनेर जाँदैछौँ हामी। ओह्रालो यात्रामा छौँ हामी।
ए यहाँनिर के हो यो? गाँजा हो।
यति गरुङ्गो गरी बोकेको झोलामा के छ, साथीहरूले के बोकेको छन् भन्ने कुरा चाहिँ अबको केही समयपछि हामी देख्ने नै छौँ। अनि त्यसको लागि चाहिँ अब हामी भिडियो हेर्न सुरु गरौँ। आउनुहोस्, भिडियो सुरु गरौँ।
भिडियो थालौँ डाक्टर। नमस्ते, हेलो नमस्ते एभ्रिबडी, स्वागत छ आजको फेरि अर्को नयाँ भिडियोमा। केही समयपछि, केही दिनपछि आज फेरि हामी दुई भाइले भिडियो बनाएर हिँड्दैछौँ। आज अप्रिल 25 गते, ए अप्रिल 25 गते त हो नि होइन, यहाँको पोर्चुगलको चाहिँ स्वतन्त्रता दिवस। अनि आज पब्लिक होलिडे थियो। पब्लिक होलिडेमा
स्वतन्त्र भएर हिँडिरहेको।
हाम्रो चाहिँ स्वतन्त्रता थिएन, आज काम थियो। आज हाम्रो छुट्टीको दिन पनि थियो, तर आज हाम्रो यहाँको पब्लिक होलिडे भएकोले गर्दाखेरि चाहिँ काम गर्नु पर्यो। अनि हामीलाई स्वतन्त्रता चाहिँ थिएन कामबाट। आधी काम गरेर आधी पछि चाहिँ हाम्रो ब्रेक भयो। आज ब्रेक पछि चाहिँ हामी काममा गएनौँ। र आज हामी कहाँ जाँदैछौँ भन्दाखेरि सधैँकै पुरानो ठाउँ, पुरानै मैले भिडियो बनाइराखेको ठाउँमा आज चाहिँ भिडियो बनाउँदै फेरि त्यही ठाउँमा जाँदैछु। डाक्टर साहब, हामी कहाँ जाँदैछौँ आज?
हजुर, आज बिच जाँदैछौँ। आज बिच जाँदैछौँ।
बिच जाँदैछौँ होइन? अनि हामी बिच जाँदैछौँ आज। हामी बिचमा गएर मस्तसँगले आज 8-10 बजीसम्म बस्ने, रमाइलो गर्ने, अनि त्यहाँबाट चाहिँ
चिल्याक्स गर्ने।
चिल्याक्स पारामा चाहिँ बबाल तरिकाले बस्ने भनेर यहाँ तल दुईजनाले त्यसको लागि सामान बोकेर हिँड्दैछन्। ल हेर्नु होला होइन, बिचमा बसेर घाम
लोटौला लोटौला
मजाले लागिरहेछ, तर हावा पनि हल्का चिसो चिसो हावा लागिरहेको थियो र ज्याकेट लगाएर हिँडेको एकदम गर्मी भइरहेको।
लोटौली नि।
ओए, हामी आज चार भाइ, तिनजना प्युठानको र म एकजना तेह्रथुमको मान्छे भएर, तिनजना प्युठान, म एकजना तेह्रथुमको भएर चाहिँ हामी आज बिचतिर जाँदैछौँ। के कस्तो छ, एकदम रमाइलो हुनेछ आज। हामी चारजनाले बिचमा बसेर टाइम स्पेन्ड गर्नेछौँ आज। के कस्तो छ, अब बाँकी भिडियो चाहिँ हामी माथि प्लेन हो यो। बाँकी भिडियो चाहिँ हामी अब बिचमा बसेर के कस्तो छ त्यो भिडियो हामी बनाउनेछौँ। यस्तो छ, यता चाहिँ एकदम निलो आकाश होइन, हावा मजाले हावा पनि चलिरहेछ। अब बिचमा, यहाँको बिचमा चाहिँ अब हावा पनि चल्छ, त्यही भएर गर्मी पनि खासै हुन्न होला। गर्मी त हुन्छ बिचमा, हावा हल्का चलिरहेछ। र एकदम यहाँ अगाडि चाहिँ भाइहरू मजासँगले गफ गर्दै हिँड्दैछन्, म चाहिँ पछि पछि भिडियो बनाउँदै हिँड्दैछु। ओके, बाँकी भिडियो चाहिँ बिचतिर गएर हेरौँला। मान्छेहरू आज पब्लिक होलिडेको दिन मान्छेहरू कति जम्मा भए, मान्छेहरू पौडी कति खेले भन्ने कुरा चाहिँ अब हामी बिचमा गएर हेर्नेछौँ। हामी चाहिँ पौडी खेल्दैनौँ, हामी जस्ट बस्छौँ बिचमा र रमाइलो गफगफ गर्छौँ, बस्छौँ, रमाइलो गर्छौँ, हेर्छौँ मात्रै। ल बाँकी चाहिँ बिचतिर गएर हेरौँला है त। ल।
किन झन् यो अनि गर्मीमा झन् पानी किन यता आएको? ए अहिले त लो पानी त नजिक आएछ पानी त अहिले त। बिचमा पुगेर जुत्ता पनि बोक्नु पर्यो। अहिले खाली खुट्टा हिँड्दैछु म। एकदम बिचमा चाहिँ आज यस्तो छ, मान्छेहरूको धेरै चहल पहल छ बिचैभरि, मान्छेहरू खेलिरहेछन्, एकदम रमाइलो रहेछ, चिसो हावा यस्तो छ। ल बिचमा चाहिँ अब हामी कहाँनिर गएर बस्ने भनेर चाहिँ हामी हातमा जुत्ता बोकेर यसरी हिँड्दैछु म। एकदम पानी अहिले यो म त लाग्थ्यो जाडो सिजनमा चाहिँ पानी माथिसम्म आउँछ होला भनेको, तर गर्मी सिजनमा चाहिँ पानी एकदम धेरै माथिसम्म आएको रहेछ। अनि आज गर्मी लागिकन, गर्मी त्यस्तो धेरै गर्मी त लागेको छैन, आज अप्रिल 25 भएर पनि तैपनि गर्मी त होइन, यहाँ त जाडो रहेछ। त्यसो हुँदाखेरि चाहिँ रमाइलो छ यहाँनिर होइन। यहाँनिर अब मान्छेहरू पौडी खेलेर सनबाथ गरिराखेको ठाउँमा कति भिडियो बनाउनु हुन्छ हुँदैन थाहा भएन, म चाहिँ भिडियो बनाएर हिँड्दैछु। अब हामी चाहिँ यहाँ कहाँ बस्ने, केटाहरूले यहाँनिर साथीभाइहरूले यसरी बोकेर हिँड्दैछन्। अब यो यत्रो झोलामा के छ, यो झोलाको खाएर रमिता त होइन त, यहाँ त के हेरेर बस्नुपर्ने छ। ल बाँकी फेरि भिडियोमा हेरौँला अहिले पछि। सर हामी यहीँ बस्छौँ,
यहीँ बसौँ अब।
सागर यहीँ बस्छौँ होइन?
यहीँ बस्छौँ।
अब हाम्रो बस्ने ठाउँ पत्ता लागिसक्यो। हाम्रो अर्को भाइ, हामी यहीँ बस्ने कुरो भयो। हेलो, हामी यहीँ बस्ने कुरा हो।
सानो हुन्छ यार।
हामी अब यहाँ बस्छौँ। तर यो त के हो यो?
त्यही भएर त भनेको भएर।
ए यो त भएन बस्ने ठाउँै, यत्रो सानो तन्नाको टुक्रा रहेछ।
अब केही छैन, यसमा तिनजना बसौँ ल, मेरो टाउकोमा म बस्छु।
अब के गर्नु? ल हामी अब तिनजना यहाँ त सुत्नु पर्ने बस्नुपर्ने ठाउँमा यत्रो मात्रै रहेछ यार। यो त लास्टै भएन। हाम्रो चाहिँ आज हामी यहाँ बस्छौँ, भित्र भयो। अब यस्तोमा त सब धुलै धुलो भइहाल्छ नि यार, लास्टै नमजा भयो नि त। ए हाम्रो अब यहाँनिर सुरु भयो आजको बसाइ। ल सागर
सुरु
डक्टर यार हाई त गर कमसेकम।
त्यही त सुरु भनेको।
अब हाम्रो सुरु भयो त। ल हामी अब यहाँ बस्छौँ। अहिले निकै जाडो भइसक्यो होइन, जाडो भयो, घाम पनि अस्ति अब अस्ताउन लागिसक्यो अहिले चाहिँ। अनि एकदम जाडो भइसक्यो, धेरै बसियो। अब यस्तो छ यहाँनिर, यहाँ तल यिनीहरू फोटो खिच्न जाँदैछन् यस्तो जाडोमा। ए सागर, यहाँ डक्टर फेरि डक्टर साहब, ल डक्टर साहब छ। अहिले फेरि अलिअलि घाम लागेको छ। धेरै टाइम बसियो, खाइयो, एकछिन गफसफ गरियो भाइहरूसँग, अनि धेरै टाइम बसियो। जाडो छ, एकदम जाडो छ। सायद अब आजको लागि भिडियो यति नै भयो। जाडोले गर्दाखेरि नाक पनि तानिसक्यो होइन। घाम त लागेको छ तर एकदम चिसो भइसकेको छ। धन्यवाद अहिलेसम्म यो भिडियोलाई हेरिदिनु भयो। सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र माया गरिदिनु होला र मेरो भिडियोलाई अन्य आउने भिडियोहरूलाई पनि हेरिदिनु होला भन्दै आजको लागि चाहिँ मैले भिडियो यति नै, भिडियो यसरी आजको यो भिडियोलाई यहीँ बिट मार्ने प्रयास गरेँ। के कस्तो भयो सल्लाह सुझाव दिनुहोला। अन्य अन्य ठाउँहरूमा पनि अन्य अरू बेला पनि भिडियो बनाउनेछु र तपाईँहरूसँग जोडेर आउनेछु भन्दै आजको लागि भने भिडियो यति नै। सम्झिनु होला, माया गर्नु होला भन्दै आजको लागि चाहिँ बाई बाई।